होइन, उसको छेउमा त फुर्काउनु पर्यो। न तिमी हिँडेपछि फेरि।
बिजुली बत्ती बालेको।
आफ्नो छोराछोरीहरूले मिस गरिँदैन हुँदैन।
होइन पानी हे पर्यो साल घरि करायो। कस्तो भयो मासु? ओपी ह्याङ भन्नु न हौ सानीहरूले।
त्यो गिटार बजाउने भाइ
भने त हार्यो त।
बोर्को बोर्को ओर्थ्यौँ अनि त्यहाँदेखि यहाँ मकै लायो
सानो यसरी थाहा
कुरा।
राम्रो साइड छ भने त्यसको नराम्रो साइड पनि हुन्छ नि त, केही छैन। सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरकै आफ्नै प्यारी सिजलिङ Rohini back in with the new video. I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ घर जाँदैछु हो, अनि यहाँ ससँग पनि आइसक्नु भएको छ हस्पिटलबाट।
म किन आएको यहाँ?
एकछिन के चाहिँ म किन आएको, किन
म किन आएको होला भन न। म्याडमलाई चाहियो अरे फुटेज।
त्यो त त्यो कामहरू भन्नु पर्दैन त। जस्ट लाइक ससँग पनि यहाँ आइसक्नु भएको छ भने हेलो गुड मर्निङ भने सक्यो त, सक्यो सक्यो क्या।
ए ल ल, हेलो गुड मर्निङ।
एसटी मर्चको टी सर्ट लगाएर को कसले लिनुभयो? यो कुन साइज हो?
यो लार्ज हो।
लार्ज हो,
ए तिमी कुन साइज लिने हो?
मिडियम। मर्निङ बहिनी, गुड मर्निङ।
तिमी चाहिँ के हो जहिले बासी लुगा लगाएर हिजोकै लुगा लगाएर भ्लग गरे गरेछ, लुगाहरू लिएर आउनु पर्दैन?
मैले हिजो एकछिन तताइदिनु न। मैले होइन हिजो दुइटा लिएको थिएँ, पिङ्क र व्हाइट। तपाईँले हिजो एकछिन त यो लगाएँ। खासमा म के को लागि आएको थिएँ, अस्ति हाम्रो उताको इभेन्टको लागि आएको थिएँ। अनि त्यस पछाडि I stayed for 2 days more. अनि म जाने बेलामा तपाईँले के भन्नुभयो, अब मेरो इभेन्ट पनि यही विक लन्च गरिहाल्छु, ए मेरो यो मर्च पनि यही विक लन्च गरिहाल्छु। अनि त्यस पछाडि यता र उता किन गर्छौ, नजाऊ भन्नुभयो। यो सुन्न, ए म भ्यालिड रिजन दिँदैछु होइन, म भ्यालिड रिजन दिँदैछु, त्यतिको लागि आएको थिएँ।
होइन अनि
अनि मेरो लुगाहरू थिएन, अस्ति पनि सपिङ गरेँ, अनि हिजो पनि फेरि मैले सपिङ गरेँ। अनि त्यस पछाडि म जाने बेलामा अनि अब उयो सक्यो, इभेन्ट पनि सक्यो। अनि त्यस पछाडि अब बोजू त्यस्तो भइहाल्नु भएन जाने दिनमा। अनि म त्यहाँ गएर आएँ अनि बसेँ। अनि आज I'm going valid reason भएन। तपाईँलाई चाहिँ के एउटा
होइन धरान आएको अरे त खासमा एक दिनलाई एक दिन आएको थियो एउटा इभेन्टलाई, त्यहाँबाट फेरि हाम्रो अर्को इभेन्टको कुरा भइरहेको थियो, प्लानिङ भइरहेको थियो एउटा प्रोजेक्टको, त्यो भएन,
तर यस्तो हो एउटा कुरा क्या, कतिजनाले कतिले चाहिँ अब घुमेकै मात्र घरमा नबसेको देख्नुहुन्छ होला, तर जहाँ गए पनि जे गरे पनि I'm looking after my family. Plus यहाँ आएर हामी गौली म ससाङ भएर हाम्रो चारवटा प्रोजेक्ट भयो क्या, एउटा चाहिँ क्यान्सल भयो। अब त्यो चाहिँ अब हामी त्यसरी सबै भित्रभित्र गरेर हुन्छु, कामहरू गरेर हुन्छु, कोलाबोरेसनहरू भयो यताउता होइन, एउटा चाहिँ क्यान्सल भयो है, केही छैन।
एउटा क्यान्सल भयो, तर वे अन the way ठिकै छ, भए ठिकै छ, नभए पनि ठिकै छ, काम त हो।
Tomorrow on the way नि त ठिकै छ, बट कामहरू चाहिँ भइरहेको छ and I'm really happy.
And one thing, हाम्रो हिजो बेलुका चाहिँ एउटा मिटिङ, राम्रो मिटिङ भएको छ,
हाम्रो त्यो प्लानहरू चाहिँ हुँदैछ, अब के प्लान हो कस्तो प्लान हो भनेर त पछि नै will let you know guys. तर जस अगाडि नै सबै कुरा रिभिल गरेको मजा आउँदैन नि त नि, ट्विस्टमा ट्विस्ट ट्विस्टमा ट्विस्ट अनि मजा आउँछ त। जस प्लानहरू भइरहेको छ। अनि we are here for breakfast. जाने बेलामा जहिले पनि यहाँ एन्जिस क्याफेमै दुईजनाको भेट हुन्छ।
किनभने हस्पिटल नजिक छ।
अनि मेरो घर पनि यतापट्टि हो क्या, उतापट्टिको हलमा, त्यही भएर।
अब टक्कसँग सिजलिङ रोहिणी यहाँबाट जान्छ, टेम्पो चढेर सरर, म हस्पिटल सरर।
ल ल हस् भइहाल्छ नि।
ल ल खाजा खाऊ। यो खाजाभन्दा अगाडि चाहिँ यो खानु तपाईँ। हिजो बौला जस्तो राति पेट दुख्यो भनेर
ग्यास्ट्रिक भएर क्या अम्बो
राति भिडियो सकाएर त हो 8 बजे फिटिक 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 भ्याएको त उठे जस्तो हुँदै थियो। ग्यास्ट्रिक चाहिँ हुन्छ किनभने हामी केही नखाइ नखाइ कुदाए कुदै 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 थियो, त्यही भएर पनि।
प्रपर खानै खाएको छैन अनि।
दाइ
छिटो जानु, तपाईँलाई हस्पिटल ढिलो हुन्छ।
ल यो चाहिँ तिमीलाई, यो चाहिँ अनि पैसा चाहिँ हाल्ने नि फेरि त्यहाँ।
Thank you so much. ल हौ ल ल उयोमा हालिदिनु न, विमला कलेक्सनमा।
केमा?
यो मेरो औषधि पनि हालिदिनु, मेरो आइप्याड पनि हालिदिनु।
ल
Bye
Bye bye bye bye bye.
Bye. Okay, म चाहिँ अब यहाँबाट हिँडेको, अब भानुचोक जानुपर्ने हुन्छ। अनि होपफुल्ली आज चाहिँ अलिकति छिटै पुग्छु होला, because मेरो एउटा अनाउन्समेन्ट भिडियो पनि बनाउनु पर्ने छ घरमा पुगेर। 9:05 9:05 भयो हो। कामहरू भइराखेको छ, यता गए पनि उता गए पनि त्यसमै सेटिस्फ्याक्सन छ, प्लस खुसी है। अनि गएर भिडियो पनि बनाउनु पर्ने छ। अहिले अरू बेला त अब 12 1 2 3 बजीहरू हिँड्दाखेरि चाहिँ बेलुका पुग्थेँ, अहिले चाहिँ यहाँ 9:05 भयो। भान्चोकदेखि कति बजेतिर हिँडिन्छ, 9:30हरूतिर हिँडे पनि 10:30 11 12 बाई 1 त म्याक्सिमम् 1 बजेसम्म त पुग्नुपर्ने हो।
बेला बेलुका फर्किँदाखेरि त म घामको अपोजिट साइड बस्थेँ कि, अब बिहान त कतापट्टि आउँछ हौ घाम, बिहान कतापट्टि आउँछ होला घाम? ए अब यस्तो नि त, अरू बेला म बेलुका जाँदाखेरि यतापट्टि घाम लाग्छ भने पछाडि त त्यो अब टाइम वाइज पनि हुन्छ नि त। बिहान चाहिँ यता लाग्दैन होला हौ, लाग्दैन होला होइन, ए लागे पनि के छैन, म इटरीसम्म मात्रै यो गाडीमा जान्छु अनि फेरि त्यस पछाडि you know the drill. मैले चाहिँ बसमा होइन मेरो दुई तिनजना भ्युवर्सलाई भेटेँ, एकजना सिस्टर चाहिँ यहाँ साइडमा हुनुहुन्छ अनि दिदीहरू अगाडि हुनुहुन्छ, उहाँहरूसँग नि गोलिसकेँ। अनि यता सिस्टरको घरमा चाहिँ सबैजनाले हेर्नुहुन्छ अरे क्या। हेलो हेलो, अनि कि हजुरको मम्मी पापाहरू सबै फ्यामिलीलाई thank you thank you भनिदिनुहोस् हस्, भेटेर खुसी लाग्यो।
हुन्छ हुन्छ, हामी सधैँ सधैँ हेर्छौँ, डेली भ्युवर छौँ।
Thank you thank you, ल बाई बाई। अघि मैले क्या इटरीमा पुगेपछि त you know the drill भनेको थिएँ नि, त्यो चाहिँ अब अर्को इभी गाडीमा जानुपर्छ क्या, सानो हाइसमा जानुपर्छ क्या। ठ्याक्क कन्डक्टर दाजुले हेर्नुभयो कि एक त यहाँ अब हजुरहरूलाई थाहा छ होइन, सर्ट डिस्टेन्समा हुँदा अनि उतै पूर्वको गाडी काकडभिट्टासम्म जाने गाडी इटरीहरूसम्म मात्र भन्यो भने त्यो लेभल अफ उयो दिँदैन क्या, जति कि टाढा जाने भन्दाखेरि ए आउनुहोस् न आउनुहोस् भन्दै सब ब्याग स्याग हालिदिएर गर्ने, झर्दाखेरि कसरी गर्छ होइन। अनि मैले अगाडि नै इटरीसम्म मात्र भनेर चढेको क्या, फेरि झापा जाने भनेर अनि इटरीमा झऱ्यो भने फेरि बिच्किन्छ क्या साँच्चीकै क्या बिचरा, अब उनीहरूको पनि आफ्नो आफ्नो हुन्छ होइन, त्यही भएर इटरीसम्म मात्रै भनेर चाहिँ यहाँ झरेर अब यहाँ हाइएसमा जानुपर्ने हुन्छ। खाली सिट छ कि, एक्सक्युज मी, सिट छ कि छैन भन्दा त छ रहेछ। नजाने? यो जाने हो कता? म त सुरुङ्गा। ए यो हालिदिनुहोस् ल पछाडि, अगाडि सिट खाली हो नि। म सधैँ उता जाने बेलामा क्या सर्ट चलाएर यहाँ गाडी रोकेको हुन्छ अनि अपोजिट साइडमा एउटा दोकान छ, पसल छ, त्यहाँबाट के ड्रिङ्क्सहरू लिएर जान्छु, जानुपर्ने हुन्छ। के खाऊँ हौ? खालि कोकहरू पिउनु मनपर्छ यार, त्यही लिएर जान्छु। जा रमपम किने अनि कोक किने। अघिको सानिसले घरसम्म पुग्छ, हजुर अघिको सानिसले घरसम्म पुग्छु होला भनेको त नपुगेला जस्तो भयो क्या। यस्तो गाडीहरू हुन्छ क्या, सानो गाडीहरूमा चाहिँ छिटो प्लस ड्यामडुम परेर चलिहाल्नुपर्छ। अगाडि पनि सिट खाली छ कि, खासमा चाहिँ म फर्स्टमा अगाडि बस्ने भनेको थिएँ, फेरि त्यो घाम आउँछ क्या, डिरेक्ट घाम आउँछ, अनि यता राइट साइडमै बसेर यहाँ अलिकति पछाडि सेकेन्ड लास्ट थर्ड लास्टमा बसेर जाँदैछु। हस् भर्खर त आइपुग्दैछु। खै हजुरको अटो आज? ए आफ्नै गाउँ फर्की आए हो हो। अनि अब चाहिँ गाइज सिधै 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 इटरीबाट आइपुग्यो क्या छिटो यसरी क्या। हजुरहरू पनि यसरी पूर्व पश्चिम अब पब्लिक बसमा म जस्तै हिँड्ने बानी छ भने चाहिँ अब नहुँदा त सधैँ पनि बसै हो, सधैँ सधैँ बस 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 होइन। तर इभी गाडीमा यसरी चाहिँ सजिलो हुन्छ क्या। हेर्नु न मलाई दुई यस्तो बाटो खत्तम छ कि म 9:30तिर हिँडेको होइन के कति हो, जस्ट 2 घन्टामा ल्याइदियो क्या। यहाँ 12 बज्दैछ अहिले, आइपुगिहालेँ। अनि त्यसो भए एकछिन त्यहाँ एटिएम छिरेँ because मेरो घरमा मिस्त्रीहरूलाई पैसा दिनुपर्ने छ। अब सबै अनलाइनै गर्छु क्या, बाबाले सबै हिसाबहरू गर्नुहुन्छ अनि मलाई हिसाब टोटल र क्युआर पठाउनुहुन्छ। तर मिस्त्रीहरूको त बिचरा सबैको मोबाइल ब्याङ्किङहरू यताउता हुँदैन नि त नि, अनि उहाँहरूको चाहिँ बाँकी छ। अनि अब घर गएर दिनुपर्ने छ। घरमा पनि सिँढीहरू पनि सबै कम्प्लिट भइसक्यो अरे, अब गएर हजुरहरूलाई पनि हेराउँछु। प्लस एक त मैले नै पनि देखेको छुइनँ क्या, गएर हेर्नुपर्छ। हस् ल घर आइपुगेँ गाइज, अनि काम धमाधम हुँदैछ। काम कैसा चल रहा है भाई? मस्त चल रहा है। तुम्हारा नाम क्या है?
मेरा नाम इंतखाब।
हाँ केसब?
इंतखाब।
हाँ इंतखाब।
इंतखाब।
हाँ, आपका?
अयूब खान।
अयूब खान। हाँ ओके ओके, मस्त चल रहा है ना काम? मेरा हिंदी कैसा है?
ठीक है।
ठीक है। Thank you.
आपके चैनल का नाम क्या है?
मेरा चैनल का नाम सिजलिङ रोहिणी है, मैं बाद में दिखाऊंगी। हाँ ओहो हाम्रो घरमा पनि लिच्ची छ त हौ, दराम दराम। ए यो घर कसको? आलेको। मम्मा बाबा ला प्यारी कराएको हेर्नु न।
तलदेखि
कस्तो रिसाउँछ है मसँग, मलाई हेर्नु सक्दैन। यो घर कसको? आलेको, बिजुली बत्ती बालेको,
भित्र बाहिर
टालेको, भोटे कुकुर पालेको,
भोटे कुकुर।
एउटा कुरा रोशन,
यो घर कसको? के एउटा कुरा
कति वर्षमा आजै हो आएँ भनेर बिहान छिट्टो आइपुगेँ, कति 12 साढे बजी जहिले राति।
होइन। अनि म त हिजै बिहानै आउने भनेको, अनि बोजू त्यस्तो हुनु भएर पो त हो।
अनि म त रुँदै हेरेँ, रुएँ।
हेर्नुभयो भिडियो, रुनु भयो, थाहा छ मलाई फिक्स।
अहिले साइली भान्जी पनि रुएँ, माइजू म त माया लागेर मरिगएँ भने।
ठिकै हो बिचरा, तिर नबसेको
अनि हो, अनि फिक्स रुनुभयो भनेर मलाई थाहा थियो क्या।
बिजो फेरि त्यो टिकटकमा त्यो के अरे ऊ गरेकोहरू, उयो गरेको ऊ के अरे टिकटकमा पनि बोलेकोहरू
उमेर भएको ठिकै हुन्छ। तिर नभई बसेको भए चाहिँ
त्यो हामी त्यही त ससाङमा त रोएको, झन् त्यो पछि आए पछाडि त झन् कस्तो।
उहरू रहेछ कम्ती।
अनि झन् त्यो के अरे त्यो उठाउँदै थियो नि चितामा, थाहा छ? त्यो अरू बेला हामी हस्पिटलमा सार्दाखेरि आया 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 भन्दा कर हो, त्यस्तै भन्नुहुन्छ जस्तो लागेर के गर्नु अब, यति नै त हो।
हो म पनि हो त्यो त। बिचरा तर दुःखै दुःख लास्ट बेबोला नै पर्खेको रहेछ, अन्तिममा पुगेर बोलायो अनि त्यहाँदेखि
अनि यस्तो भएको क्या, इभेन्टमा हामी उता थियौँ सँगै, अनि त्यस पछाडि बहिनी निस्क्यो पछि, अनि फेरि कल आएछ, त्यो रातारात काला बन्जारा आयो क्या। अनि बेबोला अगाडिदेखि खोजिराख्नु भएको थिएछ बोजूले, अनि त्यस पछाडि आयो, अनि त्यस अलिकति बोजू म आएँ यताउति हुन्छ नि त, अनि पानी हातबाट उयो क्या।
त्यति पछि अन्तिम
अब म त चिता पनि बहिनीले नै जलाएको भए हुन्थ्यो नि जस्तो, अब मनबाट त्यस्तो आउँदो रहेछ क्या। जे भए पनि त आफ्नो बोजूलाई कति चाहिँ अब त्यसलाई पनि तर एउटा सेटिस्फ्याक्सन चाहिँ भयो कि यो उमेरमा मैले वे मम्मी मान्छेहरूलाई किन त्यो जे गर्दा पनि नपचेकै हुन त अब त्यो आफ्नो आफ्नो हो होइन, कसैलाई पनि सेटिस्फ्याक्सन दिन सकिँदैन।
तर दरो चाहिँ पुरा नि आँसु चाहिँ एउटै।
अनि अब मनमा पीडा, मन कति रुइराखेको छ त, अब हजुरलाई कति मन दुखेको छ, म आफू म छोरी नै पनि थाहा पाउँदिनँ, मलाई कति मन दुखेको छ हजुरले थाहा पाउनुहुन्न नि त।
त्यो त कहाँ थाहा हुन्छ त अनि।
अनि कोही पनि रोएको छैन त के हो यो त, अनि सबैजना खुसी हो कि के हो त्यस्तोहरू पो भन्छ।
किन रुनु?
ए भगवान्।
तर एउटाले कति राम्रो कमेन्ट आइरहेको छ तेरोमा, अब अलिक उ गर्नु उसलाई नदेखाए पनि उसलाई अब बाहिर रुएर नदेखाए नि भित्र उसलाई पुरै उ भएको छ भनेर कमेन्ट गरिराखेको छ त।
कन्ट्याक्टहरूमा त हुन्छ नि, अनि तर त्यसको मतलब यो होइन कि सधैँ सँगै हुनुपर्छ सँगै भन्ने होइन क्या। अब तर अब कुराहरू त भइबस्छ नि त, तर अब उसलाई पनि त्यही भएको छ क्या लास्टमा।
त्यो त पनि बुझाउनु पर्यो नि त, उसले रुएर कराएर हुन त ऊ नगरेको पनि होइन नि त, उसले सानो उमेरमा बोजूलाई यता ल्याएर सबै उसले नै यतिसम्म गरेकै हो त।
अन्त गरे गरे
अनि गर्दा गर्दा नै भन्दा भन्दा के गर्नु
त्यही त भन्दैछु त म, उसलाई पनि त्यो रिग्रेट छैन क्या, यत्तिकै यस्तो भयो भन्ने छैन क्या, गऱ्यो भन्ने छ नि त। ए हो, म त यो कुराहरू त अब त्यो जति जे छ मान्छे आफ्नो आफ्नो पिओभी राख्छ, मेन टिकटकमा क्या राखोस् भनेर कुरा नगरौँ भनेको, फेरि घर आउन साथ कुरा निस्किहाल्यो। एनिवेज
आइरहेको चाहिँ टिकटक पनि घरि त
ठिकै छ त, राम्रो साइड छ भने त्यसको नराम्रो साइड पनि हुन्छ नि त, केही छैन, त्यसो एक्सेप्ट गर्नुपर्छ।
काली
म घर आइपुगेँ अब चट्टा लाएर होइन, अनि पैसा पनि झिकेर आएँ, त्यो त मैले भनिहालेँ अब सबैजनाको मिस्त्रीहरूको क्युआर हुँदैन यताउता भनेर हो।
धरमबाट त जुम्रा लिएर आएछ रोशन, ऊ जुम्रा
अब ए कमिला, अनि मलाई मिस गर्नुभयो?
आफ्नो छोराछोरीहरूले मिस गरिँदैन, कुदिन्छन् कुदिन्छन्।
होइन बाबा मलाई मिस गर्नुभयो?
अलिकति भात तातो भात यसो खाएको जस्तो हुन्छ
होइन।
म त मिस भन्दा पनि डर लाग्छ हौ
त्यो
किन किन
केटाकेटी बाहिर गयो भने, कता कुता कुद्छन् के हुन्छ कि जस्तो लाग्छ मलाई।
हो, त्यो हुन्छ त अनि जसलाई पनि।
मलाई फेरि मम्मीले अझ
तर उनीहरू केटाकेटीलाई बाल हुँदैन, जे अलिकति भए पनि तातो, अलिकति भए पनि तातो भात खाएको जस्तो हुँदैन।
आमा बाबुको मन छोराछोरीमाथि
जतिखेर नि रामेन तन्काएको छ, रमेन तन्काएको छ।
तन्का हिजो ग्यास्ट्रिक भएर झन्डै मरेको हिजो।
अनि
फेरि मार्दै हिँड्छ है, फेरि मार्दै हिँड्छ नि
अबे मात्रै हिँडेको छुइनँ आजकल त, नखाएको कति भयो कसम होला। लु खाँदिनँ
खस्लक्कै कता हिँड्दा हिँड्दै।
जसलाई पनि हुन्छ नि, आमा बाबुले भन्दैन पो न, अझै झन् के के मनमा पिर बोकेको हुन्छ हुन्छ नि होइन?
आमा, खानु नै मन लाग्दैन हौ केही पनि। नि त त्यस्तो भयो,
त्यस्तो त कति हुन्छ हुन्छ नि, तर त्यो छोराछोरीले सोच्दैन। अब यस्तो कुरोहरू त पछि यिनीहरूले बिहे गरेर छोराछोरी पाएपछि मात्रै थाहा हुन्छ
सबैको आमाहरूको पालै पालो। पहिला हजुरलाई पनि कोमाले त्यस्तै भन्नुहुन्थ्यो होइन?
त्यो। तर हामी त यसरी हिँड्थ्यौँ नै, स्कुल जान्थ्यौँ अनि यसरी बोर्को बोर्की ओढ्थ्यौँ, अनि त्यहाँदेखि यहाँ मकै लायो खाजा, अनि डोको बोक्यो, मुखु कुटु कुटु हिँड्यो।
अब हिँड्नु पाएको भए पो हिँड्नुहुन्छ त नि। जमाना अनुसार नि पहिला त,
पढ्नु पनि हुन्थेन, पाइन्थेन त्यतिखेर त लु। अहिलेहरूको त अनि पढ पढ भन्दा भन्दा सानीले मेरो दिमाग खान्छ हौ। फेरि ट्युसन लगाइदिएको पऱ्यो स्कुलमै।
अनि जमाना अनुसार हो नि त मम्मी, पालो पालो खण्ड खण्ड।
अघि त यसो परे, मम्मी मलाई पनि कस्तो डान्स क्लास जानु मन लाग्यो हौ अरे। फेरि
अब यतातिर भएको भए त जोइन गराउँदा कहाँ
नजिक त मिरिया त जोइन गरेको छ नि त परे, तर त्यो बाटो काटेर जानु चाहिँ मलाई मन पर्दैन। 5 ए 4 बजीदेखि अरे होइन?
जोइन गरोस् न त अन्त, उसलाई पनि रहर नै।
आमै ट्युसनले भ्याउँदैन नि त।
अलिक घर छ पनि। सिँढी हेरौँ त। अझै तर सकेकै छैन। राम्रो भएछ त नि सिँढी त। सिँढी चाहिँ यस्तो भएछ गाइस होइन। अझै माथि यो टेक्न मिल्छ होइन? मिल्छ नि, सकेकै छैन रहेछ। ए कैसा लगा मेरा choice guys, black and white अच्छा है ना? अच्छा है बोलिए आप लोग, अच्छा है बोलिए। हाँ अनि मैले नि होइन अघि आउँदाखेरि नि त्यही स्यान्डविच खाएँ, अनि त्यस पछाडि केही खाएको छैन। अनि कोक खाएँ, अनि कोक खाएँ, अनि मलाई भोक लाग्यो घर आइपुग्दा। सायद भ्युवर्सहरू आउनुभयो क्या, अगाडि हेरिराख्नु भएको रहेछ। ल अलिकति लाज लागेको छ रोहिणीलाई पनि। अनि मकै चाहिँ डऱ्याम डऱ्याम, अब मकैबारी डऱ्याम डऱ्याम यहाँ खाजा छ भन्नु हुँदै थियो मम्मीले। घर आउनु साथ खाजा लुज्जा। टक्क साँधेको वाइवाई पनि बनाइ माग्नुपर्छ, किनभने अघि मैले रम्पम लिएको छु नि त, त्यही रम्पम सादी माग्छु मम्मीलाई। आमा कहाँ जानुभएको? आमै मेरो खैले पो आएछ त, आउन खैरे। कहाँ जानुभएको?
सोही ढोले सोही अर्को ढोले खै भन्ने कसम उहाँ पर जाने जाउँ पगरी बाजेकोमा जाउँ हिँड्नु हिँड्दै हिँड्दै
कसम कहाँ हुँदैछ? कहाँ हौ? घरमा? होइन मेरो त एडिट गर्नु छ नि त। अब भोलि जानुपर्छ झिलझिले।
भोलि जान्छु तर कुर्ती लाउँछु म ल।
लौ किन
मम्मीले त कुर्ता लाउने अरे।
अन्त? जेठी भाउजूहरू पनि छ। ए आज फ्राइडे है, हाफ कि फुल? कति राम्रो देखिरहेको हो त, राम्री।
राम्रो देखेको छु बहिनी।
भदैनीको खबर ठिक छ? राम्रै छ, काम पढाइ राम्रो क्या यो।
लहरमा पनि यहीँ हुँदो रहेछ नि। आमै
सोल्टी नि यो उयो गरिदिनुहोस् न, एक्सचेन्ज होइन, यो मात्रै सादिदिनुहोस् चट्ट, त्यो के रक्सीसँग खाने जस्तो हुन्छ नि शीतन,
अब म रक्सी नखाने मान्छेले कस्तो छ रक्सीसँग खाने भनेर।
त्यस्तो बनाइदिनु न। यो अलिकति चपचप खानु पऱ्यो होइन ठुलो मम्मी?
लु त।
सोल्टिनी ए बिचराको सोल्टिनी पो
अनि सोल्टी नि त नि, म त भर्खर आइपुगेको भाउजू, उयो मेरो एडिट गर्नुपर्ने छ।
गालो साह्रो भयो।
फेरि उयो हुनुभयो है, फेरिनु भयो, राम्रो देखियो।
म त।
हजुर
बोजू खस्नुपर्छ बिचरा बेलुका तपाईँको
खस्नु भयो नि हिजो दाजु
कस्तो रुँदै हुन्छ सासङसँग तपाईँ पनि सासङसँग हो।
को म र ससाङ। अनि यस्तो भयो क्या, दुईजना भएर सँगै एडिट गरिरहेको थियौँ। अनि त्यस पछाडि त त्यो झन् पहिला पहिलाको भिडियोहरू हाम्रो आयो, अरूले टिकटकमा हालिदिएको आयो। हामी त अब त्यो हुँदो रहेछ क्या, त्यो एक्सप्लेन के गर्नु अब, जस्तो अब एउटा अट्याचमेन्ट हुन्छ नि त। बोजू चाहिँ बेबोको मात्र हुनुहुन्थेन जस्तो लाग्छ क्या, सबैले ओभर मान्नु भएको, ओभर माया गर्नुभएको हो नि त, त्यही भएर सबैजना त्यस्तो त्यो जोडिनु भएको क्या, एउटा अट्याचमेन्ट हुन्छ नि हजुरहरूले भिडियोको मार्फतै हेर्दा पनि।
सबैले नि हौ अनि
अनि त्यस्तो भएको नि हो। अब फेरि यस्तो कुरा धेरै गऱ्यो भने टिकटकमा काटेर हालिन्छ, फेरि तिमीहरूलाई कन्टेन्ट सन्टेन्ट भन्नु थाल्छ। कन्टेन्ट त हामीले डेली निकालेर हुन्छ, बरु अब जे छ मनमै छ होइन, अब त्यति हो, अरू त केही भन्नु छैन। अब लिची टिपेर खाऊँ,
मार्नुहुन्छ बिर्केले।
केही हुँदैन,
बिर्केमा लिची खाम, लिचीको दाना खाम, मार्छन्।
केही हुँदैन। मेरो घरको लिची म टिपेर खान्छु, केटाकेटीलाई राखिदिनु भएको नि, म सबसे ठुलो केटाकेटी हो, मात्र 16 वर्ष।
कति राम्रो छ नि
10 सिटी लाउँदा नि पाक्दिनँ होला। रमपम सालेको इटरीमा किनेर ल्याएको रमपम घरमा लिएर खाँदैछु। मेरो मम्मीको हातको चटपटा कति दिन पछाडि कम्ता मिस हुँदैन त। अन्धकार र पनि हप्प छ, हावै चलेन, यत्रो जङ्गलको छेउमा छ घर, रुखको पातै हल्लिँदैन। नखाने नखानु हुने, के के खाएर ड्याममा बसेको होला बिचरा, कतिजनाको थुक आउँदैछ। खान्छु ल। त्यहाँ हेर्नु न, त्यहाँ मुसु मुसु हाँस्दै हेर्नुभएको, मुसु मुसु हाँसी मेरो भ्युवर्स है, यो बहिनी पनि के के गर्छ गर्छ हौ भनेर सोच्नु हुँदै होला। यो नाना पनि हँसाउनुहुन्छ हौ भन्दै नि हन्नु हुँदैछ होला। होस्। आँखाको छेउमा किर्नाले टोकिराखेको रहेछ बिचरा, अघि निकालिदिएको नि निखरे दुख्दै थियो किर्नाले टोकेको हो। लु है पानी पर्नु थाल्यो हो छिमेकी हो, पानी पर्न थाल्यो, पानी पर्न थाल्यो। हाई खैरी पुच्छर हलाउँदैछ। अब यहाँ चाहिँ मम्मीलाई लुगा नसुकाउनु भन्नुपर्ने छ। यहाँ सानीको लुगाहरू पानी पर्दैछ, त्यही भएर उठाउन आएको म। हावाहुरी आयो, हावाहुरीले लैजाउन, हावाहुरीले, हुरीले कि सुरीले हौ। सिजलिङ रोइने, हजुर सिजलिङ रोइने कति पछाडि भयो। मलाई रिता दिदीहरूले आइपुग्यो कि। ओ लाउरे लाउरे, अरे लाउरेहरू छुट्टीमा घर कहिले कहिले मात्र आउँछ नि त, त्यही भएर क्या, त्यही भएर यहाँ बन्दैछ है हाम्रो। गर्छ। लु हेलो, पानी पर्यो। अघि भर्खर आकाश रुन आँटेको थियो, अब रुन थालिसक्यो। पानी पर्यो, पानी हे पर्यो, साल घरि करायो, हुन्छ हे सीता मस्की मस्की हिँड्ने बेला कता हरायो। वा आएर के हो, धरानबाट आइपुगेर लुगा सुगा फेर्नु छैन, लुगा फेरेर सुत्दिन्छु। पानी परेपछि तातो तातो सुपहरू खाँदै सुत्नु कस्तो मजा आउँछ। रामेनको याद आयो, तर म रामेनलाई सम्झिँदिनँ। रामेन त पनि मलाई नसम्झी ल। गाइज म चाहिँ नि होइन अघि क्या पानी पर्दै थियो नि हो, एक निन्द्रा सुतेछु होइन, अलिकति पावर न्याप, त्यो पनि दामी निन्द्रा है। अनि त्यस पछाडि यहाँ म चाहिँ यी चेयर लिएर यहाँ त्यो कस्तो अस्ति लिचीको लागि हामी कहाँ कहाँ गयौँ भन्नुहोस् त, मलाई त पुरा मन परेको छ के। नबास अब यहाँ म चाहिँ अब जति सक्दो धेरै पनि होइन क्या, यो केटाकेटीको लागि राखिदिनु भएको अरे, भोलि बाबाले टिपिदिनुहुन्छ अरे, भोलि चाहिँ हामी झिलझिले जानु छ नि त। अनि त्यति बेला केटाकेटीहरू त घरमा हुन्छ, अनि केटाकेटीको लागि मात्र अरे 10 वर्षको मुनिको लागि यो त मरिगए छुने नै होइन अरे क्या लिची, तर म टिप्छु क्या। लिची कस्तो नफलेको क्या, यत्रो यत्रो पुचुङ्ग्रेहरू। मलाई खा खा सिजलिङ रोहिणी मलाई खा भन्दैछ। यसरी यो त हाम्रोमा त कस्तो जुसिलो आचु पानी झऱ्यो। वाउ। अब तर यो लिची चाहिँ कस्तो हुँदो रहेछ भने एक साल चाहिँ ड्याम्मै फल्छ, अर्को साल त्यति फल्दैन होइन। अब यो साल त्यति फलेन नि, अर्को साल ड्याम्मै फल्छ। क्या मिठो पो हुन्छ त हाम्रो घरको लिची त। यहाँ माथि चढेर ऊ त्यो रातो रातो टिप्नु मन लाग्यो, चढ्दिउँ? म त चढिदिन्छु त। आफ्नै घरमा फलेको। मेरो आँखै गाडिसक्यो यार, यो लिचीहरू कुहिएर झर्छ होला यार मेरो आँखा लाएर, कस्तो मैले खानु पाइनँ भने। तर भोलि बाबाले केटाकेटीलाई टिपिदिनु हुने अरे। अनि म पनि उमेर घटाम कि क्या हो, किन भन्दाखेरि मरिगए 10 वर्षभन्दा माथि गएर त खानु नै नपाउने अरे के। म त 10मा कति जोड्नुपर्छ, 10मा अझै 10 अनि अझै 6, आमामामा, यहाँ मेरो प्यारी प्यारी भ्युवर्स पनि आउनुभएको छ, प्यारो प्यारी। अनि उहाँलाई चाहिँ लाज लाग्छ अरे कि, तर पनि उहाँलाई हाई गर्नु लगाउँछु ल। हेलो गरिदिनुहोस् न। चटपटे कस्तो भयो?
मिठो भयो।
मिठो। अब लजाएर रातो नपिरो हुनुभयो। लु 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 बन्द गरे है। भोलि झिलझिलेतिर साकेलाहरूतिर आउनुहुन्न?
आउने भनेको कोही जाँदैन नि, म एक्लै।
ए भयो भने आउनु न ल, भेट्नुपर्छ।
अस्तिको पालि पनि आउनुभएको थियो है, मैले देखेको थिएँ।
अँ गएको थिएँ त। ल बाई। मेरो बाबा चाहिँ आनन्दले मोबाइल हेरेर बस्नुहुँदैछ। मलाई के भयो अरे फेरि भन्नुहोस् त।
लु त्यो मासु तार्न थाल न, अझ तिमीले पकाएको मिठो लाग्न थाल्यो हौ मलाई।
अस्ति त मेरै बुढीले पकाएको मिठो भन्नुभएको न।
होइन, उसको छेउमा त फुर्काउनु पऱ्यो नि। न तिमी हिँडेपछि फेरि गडबड भइहाल्छ।
च्या भनिदिउँ, सुनाइदिउँ, नसुनाउनु हो।
हो, नसुनाउनु, फेरि सन्किन्छ।
सेक्रेट ल, सेक्रेट सेक्रेट, टप सेक्रेट, यस्तो टप सेक्रेट है।
अब त्यति राम्रो मिठो बुढीले भनेको फुर्काएर हाल्ने खानु त पऱ्यो न, फेरि सन्की भने त बर्बाद हुन्छ नि हो,
अनि फेरि भएर होइन घरमा हुँदाखेरि दिएन भने पकाएर है बर्बाद पो रहेछ त, टेन्सन छ नि है।
बर्बाद हुन्छ नि।
ठिकै छ, तर म पकाउँछु नि आज कुखुराको मासु ल।
मिठो चाहिँ तिमीकै हुन्छ कि हो?
अनि यो पनि म अगाडि हुँदा मात्र होला होइन।
होइन
सानी, अनि कस्तो हुँदैछ स्कुलहरू?
छ राम्रो।
मलाई मिस गर्नु भएन यसपालि त? मलाई त मेसेन्जरमा एकचोटि कल गर्नु भएन त।
अनि फेरि उता मामुले भन्नुभयो पर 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 भन्नुभयो, अनि मोबाइल हेर्नेतिर भएन। अनि राति पनि तपाईँसँग मेसेज गरौँ भने मामु त उता प्लटिङ गइहाल्नुहुन्छ।
ए ओके ओके, ए ल ल ल ठिकै छ त, म आएँ त है। अब भिडियो गर्नुपर्छ हस्। अनि आज चाहिँ नि रिस्ता पनि आउँदैछ नि त फ्रम सिलगढी, अनि त्यो पनि आउँदैछ। म एकछिन पछाडि मासु पकाउँछु, तर मासु पकाउनुभन्दा अगाडि मेरो भैया लोग ऊपर क्या कर रहा है एकचोटि फेरि अपडेट लिएर आऊँ न, हेरेर आऊँ न हस्। अघि यो भित्ताहरूतिर लगाएको थिएन नि, यो त पुरा टुक्रा टुक्रा सेप्स एन्ड साइजमा पुरा काट्नु पर्दा रहेछ अनि लाउनु पर्दा रहेछ क्या। दुईजना अघि जो मैले भ्लगमा देखाएँ नि उहाँहरूले लाउँदै हुनुहुन्छ होइन। अनि यता चाहिँ अब सायद कम्प्लिट भएको होला नि, होइन नि? तर ए होइन, यो त यत्तिकै यत्तिकै काटेर राखेको पो रहेछ, यी कम्प्लिटै भएको छैन नि। म त कम्प्लिट पो भएको होला भन्दै थिएँ। यस्तो छ है, सिँढी चाहिँ बन्दैछ है पुकिज। ला पुकिज भन्दा बानी भयो फेरि। आहा, मेरो घरमाथिबाट भ्यू त कति दामी देख्छ हौ तर। मेरा अम्मा क्या कह रहा है मालूम है तुमको?
क्या
तुमको नेपाली नहीं आता है, तुमको हिंदी मात्र आता है। हाँ, कुछ भी नहीं समझते हो नेपाली? ए कि मम्मी बाबा भनौँ कि नभनौँ?
नबोला न हौ, यस्तो कुरो पनि भन्छ नि।
के
ल भन्नु, भन्दैन भन्नु।
के
ए होस्, बाबा छोरीको सिक्रेट हो नि त।
तिमी भनेको त कहिले कहिले आउने मान्छे आउने भनेको सधैँ बस्नु पर्यो,
लाउरे नि, लाउरे।
के के भन्यो बाबाले?
भरे गडबड हुन्छ
ओभर राम्री लाग्छ अरे बुढी, ओभर माया लाग्छ अरे बुढीको। हजुरको अगाडि कोही केटी राम्री लाग्दै लाग्दैन अरे।
ओ नाटक त्यो त जसले पनि म पनि त अरू कोही राम्रो लाग्दैन, बाबै मनपर्छ, त्यही त हो नि।
अनि चुप्पा दिइहाल्नु न त अनि खै।
फुर्काएको भएन मलाई,
आ लाज लाग्यो मलाई त।
फुर्काएको होइन
नाक दुख्यो होला नि।
के नाक दुख्नु के?
होइन अनि होइन अनि
मेरो त छैन। कस्तो आरिस गर्छ हौ यो। हेर्नु न, म हल्ला गर्नै हुँदैन, यो यस्तो रिसाउँछ यसको त्यो हुन्छ नि त्यो रिसाएको लुक हेर्नु न, रिसाएको लुक हेर्नु न। अन्त आइज। ओ त्यहाँ ल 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 माछा मार्यो खै त। सेवा नमस्ते।
नमस्ते।
अच्छा नाना, I love you कान्छा।
सानो I love you नाना।
कति 100? के छ अनि खबर?
ठिक छ।
ठिक छ? अस्ति धरानको केक देखेर के भयो रे? मलाई त्यो सरप्राइज गरेको दिन क्या, अब केकै केक केकै केक होइन, अब कस्तो सम्झेको यिनीहरूलाई मैले भनेको त त्यहाँ भ्लगमा पनि। अनि त्यो केक त एक दिन जति चाहिँ फ्रिजमै, अनि हस्पिटल लगेर ससाङले बाँडिदिनु भनेको बाँडिदिनु, अनि एउटा चाहिँ घर लगेर गएँ।
कान्छ त
कान्छा लड्छ है मेरो कान्छा, मेरो ला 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 होइन, यहाँ आएर त दुईवटा काम पो बिगारिसकिस् त कान्छा।
मस्त हान्छु नि, चोपे हानौँ चोपे।
ला बाबाले हान्नुहुन्छ अरे, ओइ चोपे हान्नु अरे,
हजुरलाई नै हान्छु, हजुरलाई नै हान्छु।
होइन भाइ, यो सिक्का यो
हजुरलाई नै हानिदिउँ अरे। बाबा के हो हजुरलाई त अनि 3 वर्षको बच्चाले नि हेप्छ त।
के हो के,
लास्टै हेप्दो रहेछ,
मलाई कोटिएन कोही छैन।
टेर्ने कोही छैन। यहाँ प्रिटी म्याम आइसक्नु भएको छ।
दर्शन गाइस, हजुर सन्चै हुनुहुन्छ?
म आइपुग्दा छिची छिची म तिमी कोमलिका जस्तो गर्छस्।
म त एकदम सन्चै छु।
ओए म त आइपुग्दा के गर्दै थिएँ भन् त? सुन न, के गर्ने?
मेरो लागि लसुन केलाउँदै थियो,
त्यस्तो उफ पनि होइन ल, छिची झुम्री
त्यो लसुन त उफै गराउँछ।
लसुन प्याजहरू है। अनि के
भन्नु कुरा
मम्मी हिला हिला के
त्यो अस्ति चाहिँ यिनीहरूले के सिकाएको त्यो
हिलाउ न तिम्रो के?
आम सिकाइ अरूलाई
ओइ
त्यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन, त्यो
मैले हो र, मैले सिकाएको हो
कति राम्री भन्ने,
तँ यस्तो हो पो त, यस्तो
त्यो। त्यस्तो हो
कति राम्री हो भन्ने तिनीहरू।
हुँदैन। अँ आम्मा
त्यो सिकाएकोले तिमी राम्री देख्दैछौ भनेर, अनि त्यसले फेरि तिमीहरू सबैजना त्यही रिपिट गरेको क्या। केही हुँदैन, छोड्दै भन्नेले भन्नुहोस्। जिन्दगीमा के साथी साथी हल्का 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 केही बोलिँदैन होला।
हो त्यो पो भनेको त फेरि कस्तो प्रष्टै हौ नभए त्यो
त्यही सिक्नुपर्ने कुरा त अनि यसले सिकिहाल्छ नि यदि हो कि नै भन् त।
म त झन् हाँसेर मरे। डिलिट गर्नु मिले पनि म त डिलिट गरिदिन्थेँ त्यो टिकटकै भन्दै पो सम्झिँदै हेर।
ठ्याक्कै हुँदैन, त्यस्तै कुरा त काटेर हालिदिन्छ। अब उनीहरूलाई कन्टेन्ट चाहिन्छ, बालै छ।
म त सिटको मामुलाई सम्झेँ, उता पारा भनेको थिएन अस्ति नै, सिट उता उसको मामा के ए स्टिभको मम्मी त्यही सम्झेर हाँसेँ क्या।
कसले? ए स्टिभको मम्मी आया भन्ने हुनुहुन्छ सानी पनि।
हो सिप कि स्टिप अरे, स्टिभ सिरियाङ
स्टिभ श्रीहाङ भन्नु न, श्रीहाङ भन्नु न हौ सानीहरू जस्तो।
त्यो गिटार बजाउने भाइ है
ओए ए ओए अरे सरी मम्मी, रिस्तालाई ओए भनेको हौ।
तेरो बाजेको है।
उयो म पकाउँछु भनेको त के गर्नु थाल्नु भएको?
म दाल मात्रै बसाउँछु, सब मासु पकान उयो म भाँडा मोल्नु हिँड्नु ऊ कोपाहरू पनि चटपटे भनेछ, चटपटे सामानै सक्यो
ए हो, ओके बाई बाई। ए कति फर्किसक्नु, त्यही भएर हाम्रो घरमा चाहिँ टाइममै आउनुपर्छ है भाइरल दिदीको चटपटे खान। कस्तो भाइरल आन्टी भन्दै आउँछ है चटपटे खानु, क्या हाँस उठ्छ मलाई त। ला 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 लु भोलि सकेर नाच्नुपर्छ यसरी।
एउटा बनाउनु पर्ने छ। त्यो टिकटकमा धेर म नाचेको अस्ति कुन चाहिँ मरेछ त्यो, म उता टिभीमा हेर्दै यतिको नाचेको
खै त्यही त ब्रोडकास्टमा आजकल केही धेरै अपडेटै गर्नु हालिदिइहाल्छ हौ।
तिरो भन्दा अगाडि पो त आएको थियो।
त्यो मैले ब्रोडकास्ट च्यानलमा हालेको थिएँ, त्यो टिकटकमा हालिदिएको।
ए अन्त रिता दिदी र मैले भनेँ यो त अनि
केटीसँग मिले अलिकति केटीसँग
खै केटीसँग नमिल्नु भन्नुभएको छ नि त बाबाले।
बाबा यहाँ केटीसँग मिले मेरो काखमा बसिरहेको छ।
अब ला अब बाबा बोल्नुहुन्न, ऊ गएको हेर्न, बाबा मिल्नुहुन्न भनेर क्या। अब कति दिन पछाडि घर त आएको, त्यही माथि पनि मेरो बहिनी पनि आजै आएको, त्यही भएर अब म मासु पकाउनु पर्ने हुन्छ। अरू बेला पोर्क त फेरि आजकल त फेरि मिठो पकाउने भएको छु नि फेरि पोर्क चाहिँ होइन, दुई तिनचोटि पकाइसकेँ। दामी अस्ति केन दादाहरूले नि कस्तो मिठो भनेर भन्नुभएको थियो, नानाहरूले पनि घरमा नि मन पराउनुहुन्छ। तर कुखुराको मासु चाहिँ मैले पकाएको छुइनँ अहिलेसम्म। अनि जुनु नाना हुनुहुन्छ क्या टिकटकमा, उहाँ चाहिँ म चाहिँ यसरी मान्छेहरूसँग एकदम कनेक्ट हुन्छु कि यस्तो डेन्जर जेन्युन फलोवर हुनुहुन्छ मेरो, यस्तो आफ्नै बहिनी जस्तो मलाई गर्नुहुन्छ कि मेरो हेट कमेन्ट हाम्रो ससाङहरूको केही गरेर अरूले हेट कमेन्ट चाहिँ त्यहाँ कमेन्टभरि बाँच्दै बस्नुहुन्छ हौ, त्यस्तो हुनुहुन्छ क्या। नानालाई त्यति रिस उठ्छ अब हुन्छ नि मेरो बहिनीलाई किन यस्तो भनेको भन्ने टाइपले क्या। युट्युबको रिप्लाईहरूतिर हेर्छु यति बाँच्दै बसिराख्नु भएको हुन्छ कि नानाले चाहिँ उयो हाल्नुहुन्छ कि टिकटकमा रेसिपीहरू, अनि उहाँकै रेसिपी फलो गरेर म चाहिँ बनाउँछु। तर भरे कस्तो हुन्छ हेरौँ है त। खै मेरो मासु होइन कुखुराको मासु। अब चाहिँ स्टार्ट गर्छु, जस्ट वान बाई वान भन्दा पनि अलिअलि कसरी बनाएँ भनेर चाहिँ अलिअलि पिटिक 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 देखाउँछु। मिठो भए पनि नभए पनि मेरो घरकोहरूले खाइहाल्छ नि, के कसैलाई यहाँ बिहे भोजमा खुवाउनु पर्ने होइन, टेन्सनै छैन। फर्स्टमा चाहिँ करामा तेल हालेँ होइन, अनि त्यस पछाडि मेथी लाउनु भएको थियो नानाको रेसिपीमा त जुनु फुडिज भनेर छ क्या टिकटकमा चाहिँ। ए मेरो चाहिँ पड्काउने मसला चाहिँ यो सबै हालिदिन्छु ल बुझाएर अलिकति लु। यति पछाडि मासु हालिदिने। क्यामेरासँग त चलाउनु अप्ठ्यारो भयो एकैछिनमा गाइस। अचार पनि हालेर चलाइदिएँ होइन। अहिले चाहिँ हाम्रो धारा यतापट्टि पनि राखेको छौँ नि त घरमा। अब पहिला चाहिँ कल मात्रै थियो, झापामा त पानीको सर्टेज हुँदैन किन भन्दाखेरि जहाँ पनि हुन्छ कल, तर हामीले धारा पनि राखिसकेको छौँ। यो नयाँ धारा हो, यो चाहिँ एनी टाइम आउँछ पानी। कसले खोलिदिने? छिटो के हेरिराख्नु भएको, खोलिदिनु न, यहाँ टुइक्क पारिदिनु न। साह्रो अल्छीहरू हौ तपाईँहरू त, त्यस्तो अल्छी नि नहुनु न, सिसिङ रोहिणी जस्तो जागरिलो हुनुपर्छ नि, जागरिलो। लज्जा।
लु टमाटर प्याज पनि भयो। अब लगेर यसलाई काटिदिने। अनि मैले अर्को के पनि गरिसकेँ भन्दाखेरि अदुवा र लसुनको पेस्ट पनि बनाइसकेँ, तर त्यसमा मैले जिरा पनि हालेर पेस्ट बनाइसकेँ। Mixture of 3 things. पाद आयो मम्मी। हावा जा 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 जा। यहाँ चाहिँ मेरो टमाटर प्याज रेडी, यति मात्र काटेँ हो। अनि त्यो अदुवा लसुनको पेस्टलाई पनि हालेर चलाउँदैछु है। यहाँ मेरो मासु चाहिँ प्याज त पाक्दैन त हो, के भयो होला? ए हाँस उठ्दो भएन। मैले चाहिँ प्याजहरू हालेको त देखिहालेँ होइन, अनि टमाटरहरू सबै हालेर चाहिँ मेरो सब्जी पाक्दैछ। कस्तो हुन्छ होला मासु, कुखुराको मासु, तिम्रो छोरा भगाइ लान्छु नरिसाउ है सासु, यो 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 यस्तो हुँदैछ मासु चाहिँ, यस्तो हुँदैछ। यो पाकेको हो कि नपाकेको? पाकेको छैन नि है। अरूले पकाउँदा यो कराई डढ्दैन, कालो मुनि बस्दैन जस्तो देख्छु होइन, तर त्यो प्यानहरूमा त्यो डिफ्रेन्ट उयो भएको होला, यो कराई यस्तो भएर होला नि यस्तो भएको।
नाम खानु जाऊ अरे नाम बिर्सेर अहिले आउन।
फेरि एउटा पनि डढेको छैन क्या। ए दामी देख्दैछ है। के हालिदिनु पर्यो मैले माथिबाट धनियाँ। मिठो भएको छ है। ल हेर्दा जस्तो देखे पनि मैले टेस्ट पनि गरिसकेँ। तपाईँहरूले माम खाइसकेको भन्नु त मासु कस्तो हो? अनेस्ट रिभ्यू।
दामी दाल।
दामी। हे
मैले खाएको छ, मैले ढोगेर पो खान्छु त।
हालिदिनु त बहिनी, हजुर खानु न, खै उयो प्लेट
म यता कराई खान्छु।
यहाँ हालिदिनु त। हावाले उडाउ डल्लो।
दिपक दादाले तपाईँलाई कति चक्लेट दिनुभएको थियो नाना?
के अरे दिपक दादाले
कति चक्लेट दिनुभएको थियो?
त्यो मुरेको किन लाउनु?
दाउलीले
आफ्नो हात यस्तो अनुहारले खाने हो भने होइन नि।
कराई किन कालो भयो भनेर मैले अहिले थाहा पाएँ नि, तर यसरी नै हो थाहा हुँदैन। मसला डढेछ क्या, मुनि डढाएछु, तर मासु चाहिँ डढेको छैन नि फेरि।
नानाले, नाना हजुरले पकाउनु भएको भनेर कस्तो मिठो छ आम्बो,
बाबा बाबा कस्तो भयो मासु?
कुरै नगर्नु।
ओपी साँच्चीमा कसम
दाल खाँदैछस्? दाल
एउटा मासु खानु त अनि भन्नु ल।
दाल
यस्तो हो क्या, सधैँ पकाइराख्ने र घरमा भात बनाउने पन्ने पकाइराख्ने उहाँहरूलाई आउनेहरूलाई केही लाग्दैन क्या।
पानी ल
तर यसरी यत्रो भएर नै फर्स्ट टाइम पकाएको अरे कुखुराको मासु भन्दाखेरि उयो लाग्छ होला, तर हो त्यस्तो म खानाहरू चाहिँ पकाउँदिनँ। कस्तो भयो मम्मी?
आम्बो यस्तो मिठो छ आम्बो।
भात पकाउन सिक्नु छ।
अब बाबा सिक्नुपर्छ नि अर्कलहरू यसरी ओजोनहरू। यसलाई त पहिला केही आउँथेन, अहिले केन दादाकोमा अहिले सबै पकाउँछ है।
त्यस्तो नानी ठुलो हुनुभयो नि त।
मलाई यस्तो मासु मन पर्दैन हौ, अलिकति हड्डी हड्डी मनपर्छ क्या यस्तो।
खैनी हो नि त।
घाँटी दुख्छ होला।
नाना
खानुहोस् ल। सानीको भात त मेरो भन्दा धेरै छ त गाइस।
अहिले खान
तुम क्यों नहीं बोलते? अलिकति माम किन नखानु भएको?
म त खाना
माम पुग्दैन भनेर?
कराई लिनु जान्छु नि, पुगेन भने बहिनीले लिनु आउनु भयो।
आधी मात्रै, आधी मात्रै, आधी मात्रै। अँ भइहाल्छ त। यस्तै हो, यिनीहरू सबै हाम्रोमा यहीँ खान्छ नि त। जानुमा लु धेर भयो त, अलिकति हालिदिन्छु ल।
मासु
मलाई बेसी हालिदिनु भएको
मम्मीलाई धेर भयो।
खा मान्छे
मलाई मम्मीले बेसी हालिदिनु भएको छ अलरेडी।
मलाई लाग्नु।
मम्मीहरू प्रायः जानु मान्दैन क्या, यहीँ खाने, यसरी सबैजना बसेर खान्छु।
अच्छा रोजलिन
अनि आन्टीले कुट्दै कराउँदै कुट्दै कराउँदै राख्नुभयो भने मात्रै कस्तो गर्दै खाना खाइरहेको हुन्छ नि।
बिरिया काँक्रा हरियो काँक्रा कराईमा खाने।
दाल
यो त पनि हुन्छ मलाई धेर ना रोशन अलिकति थाप्नु त।
हरियो काँक्रा कर्याम कर्याम। के अरे कान्छा?
मक्केबारी
हरियो काँक्रा कर्याम कर्याम।
नाना आउँछ बाबा।
सुन्नन्न सुन्नन्न।
ला
अलिकति थाप्नु नि भात।
सेतो आँखा।
मिरिया ओइ मिरिया
सुन न, his girlfriend's name क्या?
ल थाप्नु अलिकति।
के भन्दैछ?
अँ
मलाई यता अलिक धेरै।
मासु
मिडियाको चाहिँ को हो अन्त?
रुडिन।
सानीको
ए नानी
कान्छाको त कहाँ एकजना मात्रै गर्लफ्रेन्ड हुन्छ, चारवटा अरे होइन?
म त कराईमा के
अस्ति त मानिक कि सुनाना, सरी मानिक ल म सुनाना लिन्छु, सुनाना होला नि।
सबैले पुग्यो मासु। भात खानु पऱ्यो, धेरै खानु हुँदैन मोटाइन्छ।
कान्छालाई अब माया गर्नु हुँदैन, कान्छाको चाहिँ गर्लफ्रेन्ड रहेछ।
त्यो कालो पर डढेको पराममा
केटी मिल्छ अघि रिस्ता नानासँग बसिरहेको थियो।
अनि नाना हो नि त नि।
सुन्न सुन्न, तेरो बाबाको नाम के हो? साह्रो भन।
बाबा भनेर आउनु न, त्यो भ्लगमा भनेर आउँछ अझै।
बाबा जिस्काउनु नछोड्नु नि।
के भन्नु, हाम्रो दोस्त होइन अझै दाल भाइ।
दर्जन पनि हामीले टिम हो नि।
किन
के भन्छ?
हाम्रो टिम त हाम्रो टिम हो क्या, बाल हो, छोड्दैन।
बाबा हाम्रो टिम हो।
म त केटी हो, अझ दुईजना मात्रै केटा।
दुईजना मात्रै टिम हार्यो नि मम्मी, तिमीहरूले त हार्यौ त,
हामीले जित्यौँ।
हार्छ फेरि। यहाँ केटीहरू गन्न कतिजना छ गन त।
गन 1 2 3 4 5।
मेरो बाबा, मेरो चुका
ए
ए भन्छ मेरो मामाको मिलाको मामाको
मम्मी लिन्छ क्यामेरा। केटाहरू को कोहरू भन् त तेरो टिम?
बाबा चुका अनि रोशन बाबा
बाबा अनि चुका अनि अझै तिनजना त छौ नि तिमीहरू केटाहरू यहाँ।
अनि म।
अनि तिनजना त भयो नि।
औषध दाल हालिदिनु,
केटाहरू गन्न, केटाहरू ए केटीहरू गन त लु कतिजना छ?
तिमीलाई थाहा छ नि मिता,
दाल पनि लगाइदिनु।
दाल हालिदिउँ भाइ,
केटीले जित्यौँ ल।
थाहा छ नि 10 किलोमिटर पर परेको गर्दाखेरि पनि तिनजना, हामी त यहीँ भएको पनि पाँचजना।
भाइ दाल हालिदिउँ, दाल हालिदिनु
त्यो धेरै सान देखाउँदैन।
हँ हो, त्यसरी खानु हुँदैन,
भाइ, दाल हालिदिनु। फेरि बोल्दैन,
छि त्यसरी गर्नु हुँदैन है।
सुन न, दाल हालिदिनु
सुनाना भन्दा सुनो
ला सुन्दैन अरे भाइ। गर्लफ्रेन्डको नाम भनिदिनु भयो त पापाले।
होइन मिताङलाई नि होइन, मिताङ कान्छ हुन्छ दाल खाने दाल हालिदिउँ भन्दाखेरि चाहिँ चुपचाप बस्यो, सुनाना दाल हालिदिउँ भन्दाखेरि चाहिँ बोल्यो।
अन्त हो कान्छा हो रहेछ, पक्कै रहेछ गर्लफ्रेन्ड हो।
हो कान्छा, सुन न सुन न।
मामु बिर्के बिर्के
आम्मामा हात चटाइ त मरद छ त। ओइ प्लेट त माझ्नु पर्दैन होला, यता देखा त भ्युवर्सलाई देखा त।
अब यो देखाएर पनि भन्नु पर्दैन होला मिठो भयो भएन भनेर, यो देखेर बुझ्नु भयो होला।
लु भयो, त्यही हो, थाल आफै बोल्छ। त झन् यस्तो पहिला सानोमा यसरी थाल चाट्थ्यो,
नाना पनि हामी जस्तै नै हुँदो रहेछ।
वरपर चाट्थेँ होइन, अनि फेरि बिचबाट चाट्थेँ।
म जस्तै।
अनि अब जस्तो यो
हो, आफ्नो घरमा खाँदा कस्तो हुँदो रहेछ, यति भए पनि तातो भात ऱ्यामम्याम ऱ्यामम्याम ऱ्यामम्याम।
अनि के नकराउनु न मम्मी हो।
तपाईँले पकाउनु भएको जति सधैँ खानु नाना
अनि अब अहिले आएर के हो यो टेबल म्यानर, हाम्रो त खै टेबल पनि छैन, यो हुन्छ नि म्यानर छैन भनेर भन्ला होइन, यो टिकटकमा कट गरेर हालिदिन्छ क्या मान्छेहरूले त्यसै। तर हामी पाहाडमा हुर्केको यसरी गर्थ्यौँ। अनि कसको प्लेट चिल्लो भन्ने कम्पिटिसन गर्थ्यौँ क्या मामाहरूसँग नि मम्मी, याद छ?
रजित
त्यो जमानै त्यस्तो, त्यो त्यति थाल चाट्दा यसरी थाल टल्किँदा पनि त्यो खुसी हुने जमाना क्या अब
मिला। अब हामी पनि
त्यो फेज।
थाल पनि के दामी टल्केको, मम्मी डल्लै देखिसकिसक्यो।
मेरो अनुहारै देखिसक्यो।
त्यही भएर
मेरो खैरे मैले बोलाएपछि आइहाल्छ नि। अब मासु भात दिनु परेन, त्यो उयो गरिदिनु त, प्लेटमा दिनु त, म लगेर मेरो खैरेलाई दिन्छु त्यो प्लेटमै है, उसको खाने प्लेटमै। This is खैरेको भात। आमो है नि त कुद्दै आएको हेर न त्यहाँ। एकछिन ल, एकछिन पकाउन बाबा, एकछिन एकछिन यता आऊ।
त्यो भेषहरू राख, कहाँ कहाँ त्यहाँ सफा सफा।
कहाँ खान्छौ? यहीँ खाऊ ल, यहाँ खाऊ, यहाँ आऊ, लु खाऊ लु।
अनि मेरो चप्पल खोइ।
मिठो हड्डी पनि छ, अलिअलि मासु पनि छ। हस् हुन्छ खैरे।
पुचरा लाउ, पुचरा लाउ। होस्, खाओस् न यहाँ। यसले छराएर खाँदैन त। यो चाहिँ के हो? फेसन जलवा, फेसनका जलवा। अब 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 अब
अहिले एकछिनमा त भेस्टहरू अहिले तिमीहरूको म।
ला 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 कान्छा फेसन अरे हौ, हेर्नु नक्कलीहरूको, नक्कलीहरू भन्न। ओइ कान्छा, ओइ नक्कलीहरू भन्न। मम्मा अनि तिमीहरूको फेसनले त अन्त मार्यो त हौ। खै देखा त अर्कोपट्टिको यस्तो हात यस्तो गर्न। सानीको जलवा अर्को सान बुइ अब ओ बोय, ओइ तिमीहरू अलिकति ठुलो, यो सब भिडियो हाल्छु, तिमीहरू अलिकति ठुलो भएपछि तिमीहरूलाई यस्तो क्रिन्ज लाग्छ कि, यस्तो क्रिन्ज त्यो हुन्छ नि, यस्तो बनाइदिन्छु कि यिनीहरूलाई, नाना प्लिज त्यो मेरो क्लिप हटाइदिनु न भन्ने बनाइदिन्छु क्या यिनीहरूलाई म।
अहिले एकछिन सानी ल्याउनु ल्याउनु।
खै फेरि बाफ्रे बुइ। आजको त अब भिडियो एन्ड गर्नुपर्छ होला। धरानबाट आइपुगेर घरमा चाहिँ अब यो चटक कस्तो रे, हामी त जे छ त्यही हाल्ने मान्छे पो त, किन चटक चिटिक हुनु, तर चटक चिटिक त हुनुपर्ने हुन्छ होइन बेबी। धरानबाट आएर पनि अनि मेन भनेको चाहिँ अब घरको सिँढी बनिँदैछ, कस्तो लाग्यो?
कस्तो राम्रो रहेछ। मैले बाबालाई आइसला सिँढीमै भिडियो बनाउनु मन पऱ्यो भनेको थिएँ कि हाँस्नु हुँदै थियो।
अब पछि भइसके पछाडि दामी हुन्छ होइन, त्यो चाहिँ हेर्नु होला। अनि त्यस पछाडि अब भोलि त झिलझिलेको चाहिँ दामी, मेरो एक्सपेक्टेसन चाहिँ हाई छ, प्लस ओभर रमाइलो गर्ने भनेर सोचेको छु। अरू दिन त म कहिले पनि भनिदिँदै थिएँ कि भोलिको भिडियोमा के हुन्छ भनेर, यसपालि त भनिसकेको छु अस्तिदेखि नै 10 गते झिलझिलेको साकेलामा जाने भनेर होइन, किन भन्दाखेरि इन्भिटेसन पनि छ, प्लस आफ्नै किराँत राई आयोगका टिमले अर्गनाइज गर्नुभएको सांस्कृतिक कार्यक्रमहरू हुन लागेको छ, त्यही भएर I'm really excited. सबैजना जान्छौँ, stay tune for the vlog. जसरी सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्,
अझ मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला।
मस्त मोला।